Hi hello everyone, good morning, Shiva and Samina, नमस्ते सम्पूर्णमा। अनि यहाँ म चाहिँ सकुन राई भ्लग बनाउने गर्छु। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु अनि आशा गर्दछु हजुर पनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि विशेष गरी आज चाहिँ के अरे 2073 वैशाख 1 गतेको दिन न्यु इयर। अनि तपाईँहरू सबैजना कहाँ कहाँ कता कता घुम्न जानुभयो होला। म चाहिँ आज घरमै व्यस्त रहेँ है त साथीहरू। अनि आयो युट्युब फ्यामिलीलाई चाहिँ ह्याप्पी न्यु इयर 2083 है त। अनि let's see मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई, भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। मैले चाहिँ सर रात माटो लगाइसकेँ, अब चाहिँ कालो माटो लिप्नुपर्ने हुन्छ। मलाई अहिले पिलिक्क हेर्दैछ, आइज यहाँ भिडियो बनाइदिनु।
हाम्रो दिदीले चाहिँ घर लिप्दै हुनुहुन्छ
नयाँ सालको दिन घर लिप्दैछौँ
माइतमा।
आएर है।
के गर्ने, बाउ र आमा मात्रै छ। अनि कुखुरी चल्लीहरू पनि छन् है। अनि यो घरभित्र चाहिँ सबैको घरमा हुन्छ होला सायद चाहिँ त्यस्तो पोका पतेउरोहरू होइन। हाई भन्नु श्यान। हाई।
Thank you छोरा।
ओकम अरे श्यान के हो अरे? ओकम मामु भन्दैछ। हाम्रो मम्मी पनि आएन है बाख्रा घाँस काटेर। यो चाहिँ हाम्रो पितृ भनेको पितृमा आगो बालेर होइन, यहाँनिर खाना साना पकाउनुपर्छ, यहीँ पूजा गर्नुहुन्छ हाम्रो चाहिँ।
यो चाहिँ हाम्रो राईहरूको पितृ हो क्या। पितृ गर्दाखेरि यहाँ चाहिँ सरुवा जाँड चुहाउने गर्नुहुन्छ।
पँधेरोबाट पानी लिएर रक्सी पार्दैछौँ हामी चाहिँ यहाँनिर। कस्तो बिजोग होला त, कोही बेला धारामा पानी आएर वालछेल हुन्छ, कोही बेला चाहिँ यसरी बोकेर रक्सी पार्नुपर्ने हुन्छ होइन। आज चाहिँ नयाँ वर्ष 1 गतेको दिन। सक्यो लिपेर।
मैले चाहिँ घर चाहिँ लिपिसकेँ फाइनल्ली साथीहरू। यस्तो छ है गाउँघरको घर, यस्तै त हो नि। अनि चार लाउनु हिँड्यो है गाईहरू। आशिषले दह्रो घाँस बोकेर ल्याएछ। ओइ ननिक्ले है त्यहाँ असदे हेर त यहाँ फोहोर। सुँगुरको जातै बैगुने अरे के, सको जति राम्रो गऱ्यो भने यस्तो बनाइहाल्छ। उनीहरूकै खाने ठाउँ हो नि, के गर्नु। आमामा हेर त यो उता, यसले त झन् पाखुङैहरू ढल्दैछ। टोक्छ क्या मलाई। तेरो मुख आमा परे कस्तो अचम्म हौ।
साथीहरू, अनि हाम्रो चाहिँ गाउँघरमा चाहिँ छिट्टो केरा पकाएर खाने एउटा उपाय चाहिँ यहाँ यस्तो रहेछ। माटोभित्र केरा लाएर मजाले छोपेर यहाँ चाहिँ बाहिरबाट आगो बालिदिनु पर्ने रहेछ नि, पाक्दो रहेछ। फाइनल्ली हामीले चाहिँ यो 3 दिन भइसक्यो लाउनु भएको यहाँ आपा र आमाले, कस्तो भएछ हेर्नु पऱ्यो। अनि पाकेको छ कि छैन, अस्ति केरा हामीले ढालेको थियौँ नि त, पाकेको छ कि छैन हेर्नु पऱ्यो। आज चाहिँ नयाँ वर्ष हो नि त, अनि त्यही भएर हामीले चाहिँ के अरे खानुको लागि भनेर यहाँ बसौँ।
मम्मी आगो बाल्नु हुने अब।
नानाले चाहिँ केरा खदाल्दैछिन् है, केरा कोला
त्यो भाषा फेरि फेरि नबोल्न, जस्तो छ त्यस्तो बोल्नु होइन।
केरा केरा
कति धेरै लगाएको आम्मामा, यहाँ नजिकबाट यहाँ किन झ्यास लगाएको र?
यस
अहिले नजिकबाट छ्या, तिमी त सबै माटो झऱ्यो।
खदाल्दैछ नानाले।
कहाँ चाहिँ बोलेको छ्या?
भर्खर लगाएको 2 दिन कि 2 दिन त हुँदैछ। अनि अहिलेसँग हामी आएको दिन बेलुका त गरेको नि।
मलाई खानु त थियो।
या त्यसो हो।
तिमीहरूलाई किन हेर्नु पर्ने यहाँ?
हामी चाहिँ मेरो छोरी भर्खर उठेको अनि मेरो छोरीलाई लिएर आएको मैले खाना आमामामा भन्दैछ।
सबै काँचो जिउँदै।
कुन चाहिँ भेट्नु भएको अनि पाकेको चाहिँ?
यो खालको पाइछ क्या? माटो सबै खस्छ, के भएर खस्छ?
के भएर के भएर
नयाँ वर्षको दिन खानु हजुर।
मम्मी
मेरो छोरी पनि खाने हो।
ए बुझ्नु नै, तर यता मुखमा लान्छ है।
त्यही राख्दिनँ अहिले म खुवाउँछु अलिअलि।
म चाख्छु त। यो ठुलो खालको राम्रो खालको केरा चाहिँ पाकेन छ, अनि त्यो सानो सानो केरा पाकेको छ।
अलिक मजाले यो चाहिँ होइन, अलिक मजाले नचिपिकन ढलेको भनेको। यता आएर खाऊ त सिक्लुङमा। पाकेको छ यो?
यो खालको चाहिँ पाकेको छ सबै।
हरियो भए पनि त पाकेको हुन्छ नि त कुनै होइन, त्यस्तो खालको पाकेको रहेछ।
वा पाकेको छ।
त्यो झन् अलिक छिप्पेको रहेछ यिनीहरूभन्दा। बुढो त्यसो नगर न, खाने मात्रै चुडाउ न।
यो पनि सबै पाकेको छ।
रहेछ। यहाँ नानीसँग यहाँ बिजोग भयो म त यहाँ।
एउटा चाखी हेर्छु ल। क्यामेराम्यानलाई खानु मन लागिसक्यो न।
म अब क्यामेराम्यान यता तर्लाङ तुर्लुङ हटेरिकन।
ए
खाऊ म खाउँछ। वाउ
कता निकाल्नु है? होइन त मलाई त।
के को होइन नु, यत्रो केरा निकालिहाल्नु। खडाल्दै हेर्दै खडाल्दै हेर्दै भन्दा ल परे।
भोक लागिरहेको खाइदिनु।
हिँडेको छोरी बोकेर ए भरे हामी चाहिँ यो डोको चाहिँ के ए छोरा र छोरीले त लिएर गयो त केरा त एक कोसा छोडेर। यिनीहरू त डेन्जर पो भयो त अँगालेर।
स्टार्ट गरिदिएको रहेछ। मतान, हाम्रो चाहिँ मतान बनाएको यसपालि यस्तो छ है। प्रदीप माइला हेर। ऊ आमाले के भन्दैछ, आमाको मुख हेर्ने दिनसम्म बस्यो भने पाक्छ भन्दैछ त्यहाँ केरा। म त्यत्रो कहाँ बस्छु।
म माइला हेर्नुहोस् यस्तो छ हाम्रो गोठ। अनि यस्तो छ दुईटा
आपा र आमाले गोरु बलियो बनाइदिएको छ, बलियो न बलियो बनाइदिएको छ गोरु।
गोरु यहाँनिर बान्ने अनि बाख्राको यस्तो छ यसपालि
कति जिस्किराखेको हो?
Lollipop, mummy.
हो
अर्ग्यानिक ललिपप
मेरो पनि आइसक्रिम, मेरो त आइसक्रिम, मेरो आइसक्रिम, तिम्रो र मेरो आइसक्रिम है।
खाँदैछ मेरो छोरीले।
साथीहरू, आजको दिन चाहिँ हाम्रो यस्तै रह्यो। अनि हामी चाहिँ के गर्नु अब नयाँ वर्षमा हामी चाहिँ नघुम्ने भनेर यसपालि चाहिँ प्लान गऱ्यौँ। त्यही भएर अब हामी चाहिँ के अरे कुवातिर हिँडेको, नुहाइ धुवाइ गर्नु, कपडा धुनु। अनि मेरो छोरा छोरी यहाँ छ। छिटो हिँड, ल्याउ म बोक्छु, लु ल्याउ ल्याउ म बोक्छु, बोको। तिमी जुन बन्यौ कि ला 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 ला।
मेरो आपा र आमाको अनि दुईजनाको जनले यति धेरै वस्तु भाउ बालेको छ कि कुरै नगरौँ। यसको मुनि पाठाहरू त कता गएछ चर्नु सबै कम त छ। हो होरीमै हो नुहाउने हो, नुहाउने हो क्या श्रेयान? आज नयाँ वर्षको दिन नुहाउनुपर्छ, सफा हुनुपर्छ। अब हुन्छ। हामीले हिजो सर्प मारेको नि कोकोसँग ऊ पर हेर न, म देखाउँछु। ऊ माथि हेर भुइँमा तेरो आँखा भए यहाँ देख्ने
खोइ त, खोइ त। ए
स्नेक के हो यो? के हो? वा म आफै खान्छु टिप्दै। म यहाँ टिपिदिन्छु ल श्रेयानलाई। फोहोर छ त्यो हस्। ओके कस्तो छ यता देखा त। यामी श्रेयान कस्तो भयो श्रेयान? मलाई दिन्न अब त, यामी पनि भन अहिले। होस्, हामीले हिजो कति खाएको यहाँ? कति धेरै ऐँस्यालो रहेछ गाइजहरू। हामी चाहिँ नयाँ वर्षमा सबैजना घुम्न जानुभयो होला, हामी चाहिँ ऐँस्यालो टिप्दैछौँ है खानु भनेर।
ऐसालुकै पार्टी हुनुभयो त नआउँदाखेरि ऐसालुकै पार्टी हुनुभयो।
हँ?
सकेन मलाई, सकेन।
धेरै खाइसकेपछि यहाँ आफ्नो
मैले चाहिँ खाएको छैन।
फाइनल्ली गाइज कुवा आइसक्यो है, हाम्रो कुवा चाहिँ आइसक्यो। ला मेरो चप्पलै चुर्यो, अब के गर्नु?
फुच्चिङ परो नाङ्गे
यस्तै हिँडिदिन्छु म के कम यस्तै हिँडिदिन्छु नि होइन साथीहरू।
आज काठमाडौँ
यतै थियो। ओहो वाउ पानी वाउ।
खै भ्यागुताको
हामी चाहिँ कुवामा आइसक्यौँ है फाइनली गाइज। ए नजिकै छ त, यहाँ पनि पानी पुरै भरिरहेछ, पानी भरिरहेछ।
नजिकै छ त कुवा पानीपुरी।
यहाँ माथि पनि कुवा छ, सबैतिर कुवै कुवा। कभी कभी गर्मी होता है। साथीहरू एकपल्ट कति सालमा भूकम्प गयो, यो धरती यो जमिन हल्लिनुको कारणले गर्दाखेरि यहाँ चाहिँ पानी सुकेर पुरै महामारी भएको थियो क्या हाम्रो गाउँमा चाहिँ। अनि त्यति बेला चाहिँ हामीले रातिको 12 बजे 1 बजे 2 बजे उठेर आएर पानी एक गाग्री हुन्थ्यो बल्ल बल्ल, अनि त्यो गाग्रीमा भऱ्यो, अनि फेरि अर्को गाग्री राखिराख्यो, अनि चोर्च्याउँदै भर्दा भर्दा गरेर कुवाबाट खाने पनि त्यस्तो बाध्यता भएको थियो। यसपालि त यस्तो धेरै पानी प्रशस्तै छ, त्यही पनि अहिले पाइपमा पनि पानीहरू आउँछ कहिलेकाहीँ, अनि कहिलेकाहीँ चाहिँ मर्छ। त्यही भएर हामी चाहिँ आज चाहिँ पानी नआएको धेरै दिन भएको रहेछ। अनि पानी नभएको कारणले गर्दाखेरि हामी चाहिँ अहिले कुवामा पानी भर्न आएको छौँ गाइजहरू।
यो के हो?
यस्तै छ हाम्रो गाउँघरको हालतहरू, के गर्नु होइन, सबैतिर एउटै सबैतिर एकै खालको विकासहरू हुँदैन।
जेली हो यो?
हाम्रोतिर चाहिँ अलिकति पानीको अभाव छ, मुहानै नभएको कारणले गर्दाखेरिमा चाहिँ अलिकति पानीहरू लानु गाह्रो भएको।
मम्मी यो के हो?
यो भ्यागुताको अन्डा कसले निकाल्छ बल्ल? हिजो मैले यो निकालेको, यो मैले निकालेको हिजो चाहिँ यो भ्यागुताको अन्डा यो पानीमा फुलेको थियो, टन्न रहेछ, निकालेछ, भर्खर निकालेको छ कसले।
काछाको काछाको
फ्रगको अन्डा क्या, फ्रगको एग।
भ्यागुताको अन्डा। त्यसको अन्डा ठुलो हुन्छ है मम्मी, अब पछि नठुलो फेरि फुट्छ नि, अनि भ्यागुता आएर।
आज चाहिँ हामी कहीँ पनि नघुम्ने भनेर माया मारेर एकदमसँगले घरमै काम गर्दै व्यस्त बिजी हुँदै खाँदै बस्दै थियौँ। यक्कासी हाम्रो आमालाई होइन आमा यता हेर्नु त, यक्कासी तपाईँलाई फोन आयो होइन, हिँड्नु ल।
हजुर।
यक्कासी फोन आयो हाम्रो आमालाई, अनि फोन आएपछि चाहिँ घुम्न जाने भन्नुभयो। अनि कसो नजाने त, फोन आइसकेपछि लौ न त भनेर हामी पनि घुम्न आइदिएको।
कहाँ छ त तिनीहरू त कहाँ उता?
हामी चाहिँ तुवाचुङ डाँडातिर छौँ। तपाईँहरूले यो भिडियो देखेर पनि थाहा पाइसक्नुभयो होला।
सिँढी नि सिँढी छ। अनि उनीहरू के बेला बस्यो त आएको मान्छे त्यसो त हो नि। मेरो त के यतै यो वैशाखे डाँडैभरि पुरा खेती लान्छ गोरुहरू धानहरूले त किन गरेको आएको सोलेकोले
अब त्यहाँ के के बनाउँछ नि।
त्यो तलतिर फेरि के के जाति झोपडी ऊहरू बारेर त्यो के के गर्दै साग सब्जी खोर्सानी लाउँछ भने त्यो
तिम्रो मुस्कान भन्दा चोखो।
पहिला त एक टाढा गइन्थ्यो अर्को अब फोन पनि छैन यिनीहरूलाई गएछ होला।
जाओस् न त,
मम्मी यहाँ पनि मन्दिर हो।
हो नि।
ढुङ्गा मन्दिर हुन्छ गाडीको बानहरू त
धेरैवटा लाउनुपर्छ क्या छोरी, लाउनु त आमा तपाईँले।
यो भत्काउनु पर्छ होला नि। ठिक छ।
मम्मी यहाँ अडाउनु मिल्छ के? यहाँ
ओहो, कोकोले नि लगाएको देख न, हिँड त।
यहाँनिर हाल्दै।
ल
त्यो दिपेशहरू पनि त आउँदा आउँदै त्यही बाटो गएछ नि किन त्यहाँ लगाएको अर्कै लाउ
त्यो कोकोसँग लाउ न, त्यही भने क्या अघि।
लाउ लाउ किसिमका पनि भेट्यो अनि लक्ष्मी लामाहरूलाई पनि
कसलाई
त्यो ऊ त्यो प्रमिलाको मामा थिएन त
त्यो मामा नमस्ते भन्नुभएको तपाईँले?
दाइ नमस्ते भनेको विकास दाइ भन्नु लाग्यो। भान्जी त अमिताको नन्द हो, छत्रौलीको बुढी हो के?
अमिताको भान्जी?
अमिताको नन्द हो, छत्रौलीको बुढी के?
ए ए ए
अब नम्बर भए पो
भयो भने के गर्नु त, उनीहरूको खाइसक्यो, हाम्रो दिनु। अब सन्तोक गर्ने हो। वा कस्तो मिठो हावा,
मम्मी यति भन्छ।
मान्छे त यहाँ पर्दैन बोलेको
यति यति बस्यो।
एकदम मिठो हावा, कस्तो शीतल। वा घुम्न आउनु है तुवाचुङ डाँडा एकदम रमणीय ठाउँ छ साथीहरू, देख्नु सक्नुहुनेछ। के गर्नु, क्यामेरा राम्रो छैन। हेलो सिकिलुङमा हाई भन न, हाई भन्दैन, यस्तो ठाउँमा घुम्न आएको भनेर देखाउनु पऱ्यो नि हामीले। ल मामुको गर्दैन भिडियो, हाँ गर्दैौ न। सबैजना घुम्न आइरहेको रहेछ, हामी पनि आउँदैछौँ यी गाइजहरू। आज नयाँ वर्षको दिन चाहिँ नघुम्ने भनेर मस्त घरमा बसिरहेको मान्छेहरू ट्याक्क आइपुग्यो होइन, नघुम्ने भन्दै बसेको मान्छेहरू त। पर जाऊ न,
त्यो छेउमा बस्नु
त्यो तानु पनि हजुरआमासँग बस न, नजिकको ओह्रोबाट, ओह्रो ओह्रोमा बस, यता यता ओह्रो हो त्यो। आमा पनि जानु अगाडि राख्नु त्यसलाई।
हेर त यहाँ फुल हातमा चेपिदिएछ, हामीले फुल नल्याए नमस्कार गर्नुपर्छ होला कि होइन भयो। हेर न यो कसले फुटाइदिएछ नि त, त्यो पनि कि आफै फुटेको काठ रहेछ नि त,
को अन्त यहाँ चाहिँ तान बुनिरहेको रहेछ। तयामा तयामा ले
काठ रहेछ। आमा
त्यो आमाले जाउँ ल, म खिच्थेँ नि फोटो त।
म खिचिदिन्छु।
मम्मी कलरहरू
जान्न छ।
यहाँ आउनु त,
हजुर
यस्तो गर्नु न हातले छल्ला, अनि यहाँ थिच्नु,
मम्मी केले बनाएको?
के अरे
यो सेतोमा थिच्नु, यो सेतोमा थिच्नु है, यहाँ यसो गर्दाखेरि
मम्मी यो केले बनाएको?
ल यसो गरेर
मम्मी यो केले बनाएको?
सेतोमा मलाई पनि देखिरहेको छ फेरि, हेरेर न।
मेसिनले होला,
मम्मी यो केले बनाएको?
त्यो खै सुनै सुनको बनाएको छ, यता हेर न, सुनै सुनको छ, केले बनाएको
मेसिनले होला।
अनि मेरो चाहिँ फोटो खिच्ने मान्छे पनि कोही थिएन।
अँध्यारो भयो त
अनि आमालाई मैले यसो ल खिचिदिने, जानी नजानी भए पनि एक पिस यसो
अन्त हेर भयो। एकपल्ट बिचमा थिच्नु त,
कहाँ?
सम्झनाको लागि भनेर फोटो खिच्न लगाएँ मैले चाहिँ।
बिचमा होइन हो त्यो,
सेतो।
अब चाहिँ हामी घरतर्फ लाग्यौँ।
फेरि फेरि बिस्तारै थिच्नु न, कसैले नधसी हल्लिन्छ मोबाइल।
लु भयो
भयो फेरि
मम्मी माथि छ कि के?
हेर्नु पऱ्यो।
हुनुहुन्छ।
तिमीले गेम लगाएको थियो सबै? यता हेर त, यस्तो गर न ल, होइन
ल रक्षा गरौँ भगवान्हरूले, भगवान्को नाम पनि बिर्सिहालेँ, अहिले पनि भयो।
रक्षा गरून् भगवान्हरूले, भगवान्को नाम बिर्सिहाल्यौँ। तल्लोबाट आउँदा कस्तो गर्मी भएको थियो, अहिले त ठ्याक्क शीतल भयो।
रामै राम,
खाइसक्नु भएन त,
भात मासु खाएर आएको मान्छे बोलेको सुनेर मात्रै आएको हो।
खाइसक्नु भएन त,
फोन के फोन नम्बर अब मसँग केही छैन।
खाइसक्नु भएछ र पो राम राम भन्नुभयो त।
भयो भयो, यस्तो पो थियो रहेछ नि प्लानहरू त। अनि हाम्रो फेरि चटक्क पुग्नु साथै पुर्लुके ढल्यो, अनि हामी उता तोडेको नि त।
हस्,
गरे मेरो छैन। अनि के
अनि त्यो कुकुला माग न, यहाँ सेकुवा पाकिरहेको रहेछ।
ऊ झन् झर्दैनौ क्या तिमीहरूलाई, कस्तो के गर्नु यो घुँडा बिग्रे।
अनि हामी चाहिँ डाँडाबाट आउँदै थियौँ, यसो साइडमा लागेको त साथीहरू यहाँ त एकदमै धेरै रमाइलो गरिराख्नु भएको रहेछ। मसँग चाहिँ उहाँहरू कसैको पनि नम्बर थिएन कि, अनि त्यही भएर कन्ट्याक्टविहीन गइरहेको थियौँ हामी।
मासु खाएर सबै अर्नालेर होइन।
अनि आमाले चाहिँ आउनु भएको छ, सबैजना भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि यहाँ आउँदा त पुरै सेकुवा फुलेर चिसो। हामीले चाहिँ यहाँ अनि खाजाहरू खाइसकेपछि चाहिँ एकपल्ट सबैजनाले फोटोहरू खिच्ने भनेर कुरा गऱ्यौँ। अनि एकदमै धेरैजना थियौँ, आफ्नो आफ्नो धुनमा आफ्नो आफ्नो बिजी हुनुहुन्थ्यो सबैजना। अनि अब घर जाने घर जाने पनि भन्दै हुनुहुन्थ्यो कसैजना।
ल जाउँ है घर, अब खाइयो पियो फोटो खिचियो, अब घरतर्फ लागौँ।
तल पनि खियाउँदिने।
सुन साइली साइली के गर्नु, आज नयाँ सालको दिन त हामी घुम्न नआउने कुरा थियो, आमा छोरी त हिँड्ने भयो छोरी होइन, हामी घुम्न नजाने भनेर हामी काम गर्दै बस्यो घरमा,
फाइनल्ली साथीहरू हामी चाहिँ घर आइपुग्यौँ है घुमेर पनि।
लास्टमा चाहिँ
लास्टमा त हिँड्ने भयो। सिक्किलुङमा कस्तो भयो, मजा भयो घुम्नु भएको भएन? कस्तो मजा भयो?
अनि आजको दिन चाहिँ हाम्रो यस्तै रह्यो, यस्तै रह्यो।
धेरै मजा भयो।
अनि नयाँ वर्षमा नघुम्ने भन्दा भन्दै घुम्नेबाट पनि हामी घर फर्किसक्यौँ, घर पनि आइपुग्यौँ है त साथीहरू। देख्नु सक्नुहुन्छ हामी नातिनी, बोजू अनि छोरी छौँ। अनि तिनजना चाहिँ घुमेर सबैजनासँग धेरैजनासँग पनि भेट भयो। माथि गइसकेपछि चाहिँ घरबाट चाहिँ हामी सिर्फ तिनजना मात्रै गएको, अनि भेट भयो सबैजना, एकदमै धेरै रमाइलो भयो, अब अविस्मरणीय भयो।
घाँस काटेछ त।
अनि त्यसो भन्दै आज म चाहिँ घर आइपुगिसकेँ। अनि अब मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्न गइरहेको छु साथीहरू।
छुँदै आउँदा।
फेरि अरू अरू भिडियोमा पनि भेट्नेछौँ है त। हस् त, बाई बाई अनि शुभ दिन।